नमस्ते, अनलाइन खबरमा यहाँहरूलाई स्वागत छ। अनलाइन खबरको टोली अहिले सर्लाही क्षेत्र नम्बर 2 को मलङ्गवा आइपुगेको छ। हामी यस क्षेत्रका नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार महेन्द्र राई यादवसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
धेरै पटक चुनाव लड्नुभयो, विगतको चुनाव र यो चुनावमा के फरक हेर्नुभयो?
अब विगतको चुनावको एउटा सामान्य परिस्थिति थियो र अहिलेको चुनावको विशेष परिस्थिति छ हैन। देशै अहिले अब सङ्कटको अवस्थामा छ। संविधानमाथि जुन प्रकारको संसद विघटन भयो, संसद नै अहिले जुन प्रकारको अवस्थामा छ, यो धेरै राष्ट्रको लागि, नेपाली जनताको लागि हैन, देशको लागि एउटा सङ्कटको घडी छ। यो सङ्कटको घडी निवारण गर्नको लागि अहिले जुन चुनाव भइरहेको छ फागुन 21 गते, यसले मलाई विश्वास छ कि यो क्षेत्रको जनताले नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार म महेन्द्र यादवलाई उहाँहरूले हैन, मैले निवेदन हाम्रो पार्टीको घोषणापत्रको आधारमा निवेदन गरेको छु। मलाई विश्वास छ कि यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको पक्षमा हैन जनताको आशीर्वाद प्राप्त हुन्छ। र यसपालिको चुनाव किन हो, विशेष परिस्थिति के हो भने देशमा जुन 23-24 गतेको घटना घट्यो, यो घटनाले जनतामा अन्यलता पनि छ। चेतनशील जनताबाट यो कुराहरू सबै बुझेको छ। जुन प्रकारको अहिले अवस्था सृजना भएको छ, यसलाई चिर्नको लागि मलाई लाग्छ कि विगतदेखि र अहिलेसम्म आउँदासम्म धेरै जनतामा कुरा बुझिसक्यो। देश रह्यो भने हामी रहने हो, देश संविधान रहने हो भने हाम्रो अधिकार बच्ने हो। यो संविधान धेरै बलिदान त्यागबाट हैन बनेको छ। यो संविधानलाई संरक्षण सम्वर्धन गर्नुपर्दछ। यो संविधानमा भएका कमी कमजोरीहरूलाई आउने संसदबाट यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भने आम जनतामा त्यस्तो हेरेर सन्देश प्रभाव भइरहेको छ। र सबै पोलिटिकल पार्टीहरू जो खास गरिकन जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशीलाई पक्षधर शक्तिहरू चाहिँ एक ठाउँमा उभिएको छ, एउटै विचार एउटै बोली गइरहेको छ। त्यस कारणले मलाई लाग्छ कि आउने दिनमा यी दलहरू जसले संविधानको निर्माण पनि गरे, सब उहाँहरूको कमी कमजोरीबाट संविधानमा जुन घटना घट्यो, यो घटनालाई सुधार गर्दै आत्मआलोचना गर्दै अगाडि बढ्ने स्थिति देखिन्छ। त्यसमा
जस्तो जेएनजी आन्दोलन पश्चात अहिले परिवर्तनको लागि अब नयाँ उम्मेदवारहरू, नयाँ दल मैदानमा छन् हैन, परिवर्तनको कुरा एकदम जोडतोडले उठिरहेको छ हैन। यस्तो बेलामा तपाईँलाई चुनाव जित्न चुनौती लाग्दैन?
होइन, यो जुन कुराहरू परिवर्तनको कुरा भनेर हुँदैन। परिवर्तनभित्र के के कुराहरू छन्? परिवर्तन यो संविधानलाई संरक्षण गर्दै सम्वर्धन गर्ने हो कि यो संविधानलाई ध्वस्त पार्ने हो? अहिले जुन प्रकारको यो घटना घट्यो 24-25 गतेको राति, त्यस 24-25 को जुन सम्झौता भयो, त्यो त संसद विघटन हुनु भनेकै लोकतन्त्र समाप्त हो, यो संविधानै समाप्त पार्ने उहाँहरूको योजना हो। परिवर्तन त संविधानलाई रक्षाको लागि हो कि संविधानलाई समाप्त पार्ने हो? त्यस कारणले मलाई लाग्छ कि नेपाली जनताले धेरै त्याग तपस्या बलिदानबाट बनाएको संविधानप्रति अहिले पनि जनताको हेरेर विश्वास सम्भावना
तर पुरानै अनुहारहरू दलहरूको कारणले भदौ 23 र 24 को घटना भयो भनेर भाष्य एउटा देखिएको छ नि त मैदानमा।
होइन। यसो छ कि अब स्वाभाविक रूपमा जुन सरकार थियो, विगतको सरकार नेकपा माओवादीको नेतृत्व सरकारले, उसले सुशासनको कुरा गरेका थिए, समृद्धिको कुरा गरेका थिए, विकासका कुरा गरेका थिए होइन, र देशलाई एउटा सही बाटोमा लानको लागि होइन गर्न खोजेको थियो। र संविधानमा होइन जुन कुराहरू त्रुटि छ त्यसलाई ऐन कानुन बनाउनको लागि धेरै अगाडि प्रक्रियाहरू बढेको थियो। र यो सबै हुँदाखेरि जुन सुशासनको कुरा हो र सुशासनको काम चाहिँ त्यति बेलाको सरकारले धेरै राम्रो गरेको थियो। नेपाली जनतामा एउटा विश्वासको वातावरण बनिरहेको थियो। अब यो देशमा के हुन्छ भनेर जुन विश्वास थियो र त्यसपछि चाहिँ जुन घटना घट्यो, जुन दुई ठुला दलहरूले सरकार बनाए, सरकार बनाएर जुन प्रकारको होइन गर्नुपर्ने काम गरेर उहाँहरूले आफैले गरेको सम्झौताहरू पनि कार्यान्वयन भएन होइन। यसमा होइन धेरै राजनीतिक अस्थिरता उत्पन्न भयो। नेपाली जनताले राजनीतिक स्थिरता खोजेका हुन् होइन, विगतका होइन जनमत त्यही प्रकारको थियो। र यी सबै घटनाहरू गर्दा पनि दुई दलले जुन प्रकारको सरकारले बनायो त्यो अप्राकृतिक सरकार थियो, बिचौलियाहरूको सरकार बन्यो र देशमा जुन प्रकारको वातावरण बनाउनु पर्ने त्यो अनुभूति हुन सकेन जनताले। र उहाँहरूको अकर्मण्यताको कारणले, उहाँहरूको घमण्डको कारणले, अहङ्कारको कारणले यो 23-24 घटना त सरकारलै केही कारणले भएको हो। र जुन आन्दोलन भयो त्यो आन्दोलनको मुद्दा र माग जाँच छन् होइन। र त्यो मुद्दा जाँच भन्दाखेरि 2072 को संविधान गर्दाखेरि नेकपा माओवादी या मधेसी दलहरू होइन विभिन्न उत्पीडित जातिहरूबाट जुन संविधानमा प्रति एउटा प्रतिबद्धता भयो र त्यसमा असहमतिका विषयहरू, ती असहमतिका विषयहरू अहिले पनि होइन जेएनजीले उठाएका मुद्दा हो भने सुशासनको कुरा, राजनीतिक स्थिरताको कुरा हो, बेरोजगारी समस्यालाई कसरी हल गर्ने, भ्रष्टाचारीहरूमाथि कसरी एउटा सबल के अरे आयोग बनाएर कसरी कारवाही गर्ने सवालमा जुन उठाएको हो त्यो मुद्दा त 72 सालमै हो। र अहिले पनि मलाई लाग्छ कि खास नेपाली हाम्रो कम्युनिस्ट पार्टीले यी मुद्दाहरूलाई होइन अभिभावक ग्रहण गरेर यो मुद्दालाई अगाडि उठाएर हामी लिएर जान्छौँ। हाम्रो घोषणापत्र पनि त्यही छ।
हजुर, यो क्षेत्रका नागरिकले पटक पटक यहाँलाई जितायो, पटक पटक मन्त्री पनि बन्नुभयो। यो क्षेत्रका नागरिकको लागि, यो क्षेत्रका लागि उदाहरणीय के काम गर्नुभयो र तपाईँले फेरि मत दिनुपर्ने यहाँका जनतालाई बाध्यता छ?
होइन, यसको मूल कारण के हो भने यो तराई मधेस जुन हाम्रो भूभाग छ मेची महाकाली 54% जनसङ्ख्या छ। अहिलेसम्म नेपालको इतिहासमा यो क्षेत्रलाई, यो भूगोललाई अहिलेसम्म 13% भन्दा बजेट पाएको छैन। होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि त्यो कानुन पनि बन्न सकेन, होइन, सङ्घीयता भयो, स्वतन्त्रताहरू पाएन, प्रदेशहरू स्वाद भएन, कतिपल्ट कुरा भयो। यी सबै कुराहरू यथावत राख्दा अहिले पनि मलाई लाग्छ कि यो क्षेत्रको जनताले विकास बजेटमा चाहिँ विभेद भएको कारणले, पर्याप्त बजेट नभएको कारणले, तर पनि हामीले यो क्षेत्रमा बारम्बार जनताले राम्रै काम गरेको कारणले अहिलेसम्म आशीर्वाद दिएको छ नि त। र यसपालि मलाई चाहिँ आशीर्वाद दिन्छ, किनकि हामीले गरेको काम जुन छ नि यहाँ खास गरी शिक्षा र स्वास्थ्य हो, सिँचाइ हो, मूल समस्या भनेको सिँचाइ हो, हुलाकी सडकको निर्माण हो, होइन, यो चुरे क्षेत्रको संरक्षण हो, पानीको हाहाकार छ, पानीको समस्या हो, यो त प्राकृतिक वातावरणीय प्रभाव छ। तर पनि यस क्षेत्रको लागि मैले चाहिँ अहिले तत्कालिक सिँचाइको कुनै वैकल्पिक व्यवस्था नहुँदाखेरि यो 26 करोडको होइन त्यो विद्युतको काम भएको छ सबै नगरपालिकामा। त्यसपछि बाटोघाटो थिएन, बाटोघाटोमा धेरै पिचहरू बनेको छ र 6 करोड रुपियाँ हामीलाई जुन प्राप्त हुन्थ्यो त्यो पैसा कट्टा भइसकेको छ। त्यसबाट धेरै साझेदारीको काम गरेर हामीले धेरै अगाडि काम गर्न सक्थ्यौँ। यी सबै कुराहरू गर्दाखेरि मलाई लाग्छ कि मूल समस्या भनेको किसानको खेतमा पानी पुर्याउनु पर्ने, मल खाद समयमा उपलब्ध गराउनु पर्ने र विगतको सरकारले किसानले पाएको उखुको पैसाहरू 70 रुपियाँ पाउने चाहिँ 35 रुपियाँ गर्यो। यसले के चाहिँ किसान विरोधी नीति छ। किसान नीति बनाउन आवश्यक छ, किसानको परिचय पत्र बनाउन आवश्यक छ, किसानलाई आत्मनिर्भर गर्न सकेन भने
जस्तो यहाँले किसानकै यहाँ धेरै समस्याहरूको बारेमा कुरा गर्नुभयो। गत वर्ष मात्रै यहाँ चाहिँ खडेरीको सामना गर्नु परेको छ मधेसमा, होइन? मधेसमा एउटा व्यतिथि के देखिएको छ भन्दाखेरि धेरै बोर्डिङहरू गाडिएको छ, सिँचाइका कामहरू भएको छ, तर त्यसलाई सञ्चालनमा चाहिँ ल्याइएको छैन।
होइन, यसो छ कि अब धेरै सानो ट्युबवेलहरू त्यो पानीको स्रोत सुक्यो, होइन। अहिले पनि जनतामा जाँदाखेरि डिप बोरिङ जहाँ ठुलो ठुलो भयो भने सानोहरू सुक्छ, होइन, एउटा त्यो छ। त्यो के हो भने वैज्ञानिक हिसाबले त भइरहेको छैन, होइन। दोस्रो पानीको सतह गइसक्यो, होइन, त्यो के त पानीको सतह अहिले मैले खानेपानी मन्त्री हुँदाखेरि टेस्ट गराएको थियो, खानेपानीको लागि आर्सेनिक पानी हो पुरै तराई मधेसमा 500 फिट 400 450 फिटमा पानी तपाईँको स्वच्छ पानी आउँछ।
त्यसलाई त व्यवस्थित गर्नुपर्ने थियो नि त।
त्यस कारण पानीको सतह नै गइसक्यो। हिजोसम्म जहाँ पानी सिपेज थियो, जस्तो चुरेको ड्याम बनाइदियो भने पानी सिपेज हुन्छ, या सुनकोशी मरेन डाइभर्सनको पानी जब सिँचाइ हुन्छ भने पानी माथि आउँछ, सिपेज हुँदैन। त्यस कारण सुक्खा भइरहेको छ। माथि पनि डोजरको कारणले धेरै चाहिँ पहिरोबाट होइन नागरिकको पनि क्षति भइरहेको छ। त्यहाँ पनि व्यवस्थित बसोबासको कुनै सरकारको त्यस्तो पोलिसी छैन। यी सबै गर्दाखेरि के देखिन्छ भने अहिले कृषिको एउटा रिपोर्ट छ कि प्रति वर्ष चाहिँ 2% जग्गा चाहिँ मरुभूमि हुँदै गइरहेको छ, उब्जाउ जग्गा। 50 वर्ष यही अवस्था रह्यो भने यो देशै चाहिँ मरुभूमि हुने स्थिति छ, जुन तराईको होइन उत्पादन क्षेत्र हो। र यसलाई नै व्यवस्थित गर्नको लागि यो चुरे लाइफ लाइन हाम्रो होइन, यो हुलाकी सडक पनि हाम्रो लाइफ लाइन हो, होइन। 70 वर्ष भयो हुलाकी सडक हो, हुलाकी सडक त 25 किलोमिटर एक सालमा बन्दाखेरि यो त बनिसक्थ्यो, तर अहिलेसम्म 300 किलोमिटर बाँकी छ, 145 पुलहरू अहिले बाँकी छन्। भन्दाखेरि यी समग्र स्थिति हेर्दाखेरि राज्यको जुन नीति छ मानव सूचाङ्कको आधारमा बजेट विनियोजन हुनुपर्ने त्यो भइरहेको छैन। कर्णाली छ, सुदूरपश्चिम मधेस सबभन्दा पछाडि परिएको, गरिबी छ, जाडो बिना मान्छे मर्छ, होइन, खाना बिना मान्छेको आवश्यकता छ।
यो समस्या त विगतदेखि नै हो।
विगत
यहाँ पटक पटक जितेर जानुभयो, सदनमा आवाज उठाउनुभयो, किन यो कार्यान्वयन किन हुन सकेन जति हुनुपर्ने हो त्यति?
होइन, कारण के हो भने सरकारको नीति नै खोटपूर्ण छ। सरकारको नीति नै जहाँ मानव बस्ती छ भने र भूगोलको आधारमा बजेट हुनुपर्ने त्यो छैन। अहिले पनि यो तराई मधेसलाई हेर्ने दृष्टिकोणमा उत्पादनको क्षेत्र अहिले किसान 65% हामी किसान छौँ, तर पेट हाम्रो बढ्दैन। के हो? किसानको बजेटको अभावको कारणले, किसानको असल नीतिको कारणले होइन, यो सबै असफल भएको हो नि त। असफलतातिरै देशको होइन नीतिमा परिवर्तन हुन सकेन यसको लागि राजनीति स्थिरता हो। अहिलेसम्म राजनीति स्थिरता भएन कि जनमत चाहिँ लिन्छ, गठबन्धन बन्छ, त्यो टिक्दैन। सबभन्दा मूल समस्या यो हो। त्यस कारण राजनीति स्थिरता बिना हुँदैन। शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा रूपान्तरण परिवर्तन भएन भने यो यथास्थितिमा यो अहिलेको व्यवस्थाबाट यो समस्याको हल हुन सक्दैन भन्ने मलाई लाग्छ।
जस्तो अहिले घर दैलोमा पुगिराख्नु भएको छ, मतदाताहरूले के भन्छन्?
होइन, मतदाताहरूको किन यो यति चुनाव भयो होइन, 2.5 वर्षमा किन चुनाव भयो, के कारणले भयो, के हो यो जेएनजी 23-24को घटना के भयो, कसरी भयो भने यो जनताको आम प्रश्न हो। र यसैमा होइन गलत तत्त्वहरू, गलत होइन शक्तिहरू जो परिवर्तन कुरा गर्छ भने त्यो आफै अपरिवर्तनकारी शक्ति हो, अपरिवर्तनकारी शक्ति हो। परिवर्तनको नाउँमा यो संविधानमा भएको उपलब्धि समाप्त गर्ने त्यो परिवर्तनकारी शक्ति हुन सक्दैन होइन। ठिक छ, पोलिटिकल पार्टीहरू सत्तामा बस्छ होइन, कमजोरी भयो, राजनीतिक स्थिरता भएन, यी सबै कारणहरू छन्। जनताले मतदाताले पनि भन्छ हो संविधान त बच्नुपर्छ, यसमा अधिकार हाम्रो, समानुपातिक समावेशी हटाउन खोज्यो त्यो बिचमा काङ्ग्रेस एमाले। यता हामी अब खासै त्यति बेला नेकपा माओवादी अन्य मधेसवादी दलहरूले यसलाई हटाउनु हुँदैन भन्ने जोड आवाज उठिसक्यो, त्यो पछि गयो। अहिले माने समानुपातिक समावेश धेरै जात जातिको होइन, जुन समानुपातिक समावेशीको हिसाबले धेरै रोजगार पाएको पनि छन् होइन, बेरोजगारी समस्या धेरै छन्। यसलाई हल गर्नको लागि यो देशको माटोमा नै हामीले आफ्नो आत्मनिर्भर बनाउनुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ। त्यस कारणले मतदाताहरू चिन्तित छन्, तर पनि यो संविधानतिर नै जनताहरू बढी छन्। उसले अब बल्ल सबै कुरा बुझ्दैछ। 23-24को घटनामा को कति जिम्मेवार छ, कसले आगो लगायो, सबै दलहरूको घर जले, तर स्वतन्त्र पार्टीहरूको घरमा किन खरोच लागेन, राष्ट्रिय प्रजातन्त्र पार्टीको घरमा किन गरेन?
तपाईँको स्थानीय प्रतिबद्धताहरू के के छ अहिले चुनावी?
होइन, स्थानीय प्रतिबद्धता के हो भने सबभन्दा पहिले प्रतिबद्धता के हो भने यो संविधानमा भएको उपलब्धिहरू होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधानको रक्षा नै हाम्रो मुख्य विषय हो। यहाँका स्थानीय समस्याहरू जुन जनताको जीविकासँग जोडिएको शिक्षा, स्वास्थ्य, यो सिँचाइ, खानेपानी होइन, स्वच्छ खानेपानी जुन सरकारको मौलिक हकमा परेको छ, यी विषयहरूलाई कसरी प्रभावकारी गर्न सकिन्छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ र यो व्यवस्थित गर्नको लागि स्थानीय सरकार र प्रदेश सरकार र सङ्घ सरकारको बिचमा एउटा समन्वयको वातावरण बनिरहेको छ पोलिटिकल पार्टीको कारणले। यी सबै समस्यालाई हल गर्नको लागि देशको साधन स्रोत कहाँ खर्च गर्ने, हाम्रो प्राथमिकता के हो? हाम्रो प्राथमिकता किसान कृषि पर्छ, तर कहिले त्यसको बजेट हुँदैन। अहिलेसम्म 3% भन्दा बजेटै पाएको छैन। यसले देशको आकाशी हुन सक्दैन। त्यस कारण यहाँको जनताको मूलभूत समस्या जनताको जनजीविकासँग जोडिएर सामाजिक न्यायको आधारमा देशमा भएको संविधानमा जुन अहिले चुनाव हुँदैछ, संसद अहिले विघटन भएको छ, यो हाम्रो लागि सबभन्दा चिन्ताको विषय हो। संविधान बाँच्यो भने देश बाँच्ने हो, संविधान बाँच्यो भने हामी सबै हक अधिकार पाउने हो। हामीले पाएको हक अधिकार सबै खोज्ने स्थिति भइरहेको छ। त्यस कारणले जनतासँग हाम्रो प्रतिबद्धता पनि यही हो र जनताको चाहना पनि यही हो। त्यस कारणले यसमा नेपाली कम्युनिस्ट पार्टी अहिले फेरि हामी अन्य पार्टीभन्दा अलिक फरक ढङ्गले, अनेक ढङ्गले धेरै जोड्दै गएका छौँ। एउटा मूल आधार भनेको समाजवाद नै हाम्रो कार्यभार हो होइन। समाजवादी नीति नै कार्यान्वयन गर्यो भने देशलाई हामीले सही बाटोमा ल्याउन सक्छौँ।
अहिले तपाईँका पुराना सहकर्मी पनि प्रतिस्पर्धी पनि राजेन्द्र महतो लगायत नयाँ अनुहारहरू पनि मैदानमा छन्। तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग खासमा?
होइन, हाम्रो प्रतिस्पर्धा जो अनुहारको नाम लिनुभयो त्यो त कतिपल्ट पराजित भइसकेको छ र त्यो पार्टी नै क्लोज भइसकेको छ। त्यो पार्टीको यो देशमा कुनै औचित्य आवश्यकतै छैन।
नयाँ पार्टी हो नि त।
होइन, नयाँ पार्टी भनेको उही त्यही त पुरानो नहुन्छ, पुरानै मान्छे हुन्छ नि। मान्छेले त अलि सबल पार्टी, वैचारिक सैद्धान्तिक पार्टी हुनु पर्यो होइन। यो मुद्दा मधेसको, अब मधेसको मुद्दा त पहिचान पायो होइन, अधिकारको कुरा छ, त्यो स्वायत्त प्रदेश बनाउनु पर्ने हो, यी सवाल हो। मधेसको होइन निरक्षरता छ, गरिबी छ, यसलाई न्यून गर्ने यो एजेन्डा। यो त पोलिटिकल पार्टीले जो राष्ट्रिय पार्टी हो, क्षेत्रीय पार्टी, मधेसको मुद्दा भनेको राष्ट्रिय मुद्दा हो, तर क्षेत्रीय पार्टीबाट समस्या हल गर्न सक्दैन। बल्ल मधेसी जनताहरूले बुझे। त्यस कारणले यहाँ त्यो पार्टी जसको नाम लिनुभयो, नाम लिनु पनि त्यो कुनै आवश्यकता पनि छैन, त्यो अहिले त्यो क्लोज भइसकेको छ, त्यो केही छैन।
जस्तो
प्रतिस्पर्धा भनेको यहाँ अब नेपाली कङ्ग्रेसको होइन ठुलो यस क्षेत्रमा देखिन्छ होइन। विगतमा पनि त हामी चुनाव लड्दाखेरि त नेकपा माओवादीको चुनाव चिन्ह थियो, त्यति बेला पनि जनताले मलाई जिताइदियो होइन। जनताले त असल मान्छे खोज्छ, राम्रो मान्छे खोज्छ, काम गर्ने मान्छे खोज्छ होइन, भुइँ मान्छे खोज्छ होइन, यो गरिब मान्छेको हरेक समस्यालाई हल गर्ने। त्यस कारणले विगतदेखि लामो समयसम्म 2051 सालदेखि अहिलेसम्म टिक्नु भनेको जनताको आशीर्वाद प्राप्त र जनताको बिचमा काम गरेकै कारणले भएको हो नि त।
तर जसरी यहाँले भन्नुभयो नि, एउटा व्यक्तित्वले पनि प्रभाव राख्छ, जसरी यो क्षेत्रबाट निरन्तर हजुर चाहिँ जित्नुभयो, उहाँ राजेन्द्र महतो पनि थोरै थोरै मतले चाहिँ विगतमा पनि पराजित भएको देखिन्छ, उहाँ पनि एकदम प्रभावशाली व्यक्तित्व देखिराख्नु भएको छ नि, र अन्य चाहिँ अहिले नयाँ दलको पनि लहर चलेको छ।
सुन्नु, नयाँ दलको लहर भनेको हावा हो होइन। हावाहुरी आयो देशमा, हावाहुरीमा देश विध्वंस भयो। त्यस्तै हावाहुरी छ, जनताले बल्ल बुझ्दैछ होइन। उहाँहरूले बढी मिडियाको होइन प्रयोग गरेर जो अब कुराहरू छन् होइन, बहुदल व्यवस्थामा हामी सबै पार्टीलाई इक्वल हो होइन उहाँहरूको।
तर जनताले त फैसला गर्छ नि, जनता विवेकशील छ। यत्रो देशमा आन्दोलन क्रान्ति गरेर मधेस, आदिवासी, जनजाति, थारू, मुस्लिम सबैले आन्दोलन गरेको उपलब्धिलाई समाप्त पार्न खोज्छ। आफ्नै रगत बगेको छ देशमा, होइन, यो माटो भिजिसक्यो, त्यसलाई कसरी समाप्त पार्छ? जसले यो संहिता स्वीकार्दैन, जसले यो धर्मनिरपेक्षता स्वीकार्दैन, जसले समानुपातिक समावेश चाहँदैन भने त्यस्तो जनताले दिन्छ भोट? दिँदैन नि। अहिले हावामा आएको छ।
जस्तो 22वटा विभिन्न दलहरू मिलेर एक ठाउँ भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो टाउको हेर्दा त धेरै देखिन्छ, यो अनुसारको परिणाम नेपाली कम्युनिस्ट पार्टीले ल्याउला त?
होइन, यसो हामी अब पार्टी धेरै मिलेर बन्यो, पार्टीको अब के हो भने एउटा आकारमा देखियो होइन। मूलत पार्टी भनेको त हामी 8-9 जना नै पार्टी त्यति बेला सुरुमा गऱ्यौँ, त्यसपछि धेरै पार्टीहरू होइन त्यहाँ समावेश हुँदै जाने होइन, प्रवेश हुँदै जाने होइन, यस्तो पनि देखियो होइन। त्यसलाई कि व्यवस्थित गर्न सकिएन, सङ्गठित गर्न सकिएन। अहिले पनि हाम्रो केन्द्रमा हामी केन्द्र कमिटी 138 जनाका छौँ होइन, संयोजक संयोजक हुनुहुन्छ, यो बिचमा चुनाव भइहाल्यो, तल पनि हामीले सङ्गठनै बनाउन सकेन होइन। तर पनि के छ भने सबै पार्टीहरूको जहाँ जहाँ घटक छ त्यसलाई हामीले समेटेर एउटा निर्वाचन परिचालन समिति बनाउँदैछौँ। र मलाई विश्वास छ कि एकचोटि नयाँ उद्देश्य नयाँ विचारको साथ यो नेपाली कम्युनिस्ट पार्टी यही भूमिमा जन्मेको, यही भूमिको लागि होइन, यही मातृभूमिको लागि, यही देशको लागि होइन, देशभक्ति भावनाको हिसाबले होइन, देशको स्वाधीनता, एकता, अखण्डता र सार्वभौमिकता बचाउनको लागि हाम्रो प्राथमिकता हो।
जस्तो विगतमा यहाँ चाहिँ लामो समय मधेसवादी विचारधारा बोक्नुभयो, पछि आएर फेरि कम्युनिस्टतिर लाग्नुभयो, त्यति बेलाको यहाँको कोर्स गलत त थिएन नि?
होइन, थिएन। होइन, किन थिएन भने मैले दुईपल्ट एमालेबाट त्यही मार्क्सवाद लेनिनवाद विचारधाराबाट जितेको थिएँ। जब देशमा आन्दोलन भयो, यता माओवादीको होइन सशस्त्र आन्दोलन, यता मधेसमा चाहिँ आन्दोलन जुन भयो त्यो धेरै लामो समयको विस्फोटन थियो। त्यो विस्फोटनमा मैले चाहिँ के सोचेँ भने अब यो मधेसको अधिकारको कुरा हो होइन, यो देशको होइन रक्षाको कुरा हो, मधेसमा आन्तरिक उपनिवेशलाई अन्त गर्नुपर्ने छ भने मैले सांसदबाट राजीनामा दिएर होइन 18 वर्षसम्म त्यो आन्दोलनमा लागेँ मैले। र मधेस प्रदेश भयो होइन, पहिचानको प्राप्त भयो, त्यसलाई मलाई गौरव छ, त्यसमा मैले कुनै पछतावा छैन। जब मैले हेरेँ मधेसवादी दलहरू, मधेसी दलहरू बाध्यता छँदै छैन, मधेसी दलहरूको क्रियाकलाप हेरेँ र मैले चाहिँ सोचेँ कि अब मधेसको मुद्दा नागरिकताको मुद्दा थियो, प्रदेशको मुद्दा थियो, होइन अधिकारको कुरा थियो, त्यो संविधानमा लेखेको कुरा त गर्ने न हो। 10 वर्षमा यो संविधान परिवर्तन गर्दै जाने हो। विगतमा त हामीले त्यो संविधानमा त असहमति जनाएका थियौँ, तर असहमतिभित्र सहमति खोज्यौँ। किन सोच्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी, यसमा हाम्रो पनि रगत छ, हाम्रो पनि मेहनत छ, यसलाई स्वीकार्दै र अन्य जुन हाम्रो संविधानमा असहमतिका विषयहरूलाई अगाडि लिएर जाने, त्यति बेला पनि फरक धारणा थियो नि मधेसमा। अहिले पनि हामी के चाहन्छौँ भने राष्ट्रपति प्रणाली नै हुनुपर्ने हो, पूर्ण समानुपातिक प्रणाली हुनुपर्ने। त्यति बेला मधेसमा दलहरूमा दुईवटा विचार थियो। दुईवटा विचारमध्येमा हामीले सबै कुरा यसरी हेर्दाखेरि बुझ्दाखेरि के देख्यो भने देशको जुन अहिले अखण्डता स्वाधीनतामाथि खतरा छ भने यो बिना विचारले राजनीति हुँदैन। मार्क्सवाद लेनिन भनेको यो एउटा विचार हो, यो विचारले नै यो देशको जनतालाई प्रभावित गरेर देशलाई एउटा मूलधारमा ल्याउन सकिन्छ। र विगतमा पनि होइन दुईटै पार्टी एमाले र माओवादी मिल्दाखेरि 62% जनता अहिले छ, जन्म त कहीँ दोष छैन। यो पोलिटिकल पार्टीहरूको भित्रको जुन अहम छ नि, यो अहमलाई अन्त गर्नको लागि अब 18 वर्षपछि मैले त्यो पहिचान र अधिकारको स्वायत्तताको आन्दोलन अहिले पनि छ र माओवादीसँग हाम्रो धेरै नजिक मुद्दा थियो र हामी समाजवादी मोर्चा पनि बनायो, त्यहाँ पनि हाम्रो वैचारिक सैद्धान्तिक कुरा मिलिसकेपछि मैले 18 वर्षपछि चाहिँ यो देशलाई अब मार्क्सवाद लेनिनवादलाई नै मेरो सुरुवात राजनीति त्यहीँबाट थियो। मैले बिचमा यो अधिकारको लडाइँमा गएँ र अहिले फेरि यो देश बनाउनको लागि, राष्ट्रलाई जुन प्रकारको अहिले सङ्कट समाधान गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीसँग नै हामीले एकता गरेर र नयाँ पार्टी बनाएर नयाँ उद्देश्यको साथ हामीले अगाडि बढिरहेका छौँ। त्यसैले मलाई विश्वास छ कि अब विगतको कमी कमजोरीलाई यथावत राख्दै नयाँ दृष्टिकोण नयाँ विचारको लागि अब यो मधेस प्रदेशलाई अब सबल कसरी बनाउने, देश सबल कसरी बनाउने, राष्ट्र कसरी बनाउनु पर्ने होइन। मधेसको मुद्दा पनि राष्ट्रिय मुद्दा हो, यो मुद्दालाई अब राष्ट्रिय मुद्दासँग जोड्ने हो, राष्ट्रको समस्या हो, यो पनि नागरिक हो होइन। यो नागरिक भनेको यो देशको आदिवासी नै हो, यो देशको धरतीपुत्र हो, यो देशको मधेसी त गर्वसेक हौ ककर मधेसीहरू त आन्दोलन गरे, यी सबै उपलब्धिलाई अब संस्थागत गर्ने बेला यो नेपाल कम्युनिस्ट पार्टीले गर्छ भन्ने मलाई विश्वास छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो क्षेत्रको उम्मेदवार हुँ, तपाईँहरू यहाँ आउनुभएको छ। अब हाम्रो जुन अहिले उम्मेदवारी छ यो क्षेत्रको सम्पूर्ण मतदातासँग हामीले एउटा दरखास्त हालेका छौँ। उहाँहरू अहिले न्यायाधीश हुनुहुन्छ, जनता न्यायाधीश हुनुहुन्छ र उहाँहरूबाट हाम्रो पार्टीको पक्षमा हाम्रो घोषणापत्रको आधारमा मैले अब यो 5 वर्षको अवधिकाल थियो, 2.5 वर्षमा नै यो देशमा जुन दुर्घटना भयो त्यसको नैतिक जिम्मेवारी पनि हामीले लिनुपर्छ। संसद विघटन भयो र यो जिम्मेवारी पुरा गर्नको लागि मेरो उम्मेदवारी यस कारणले भएको छ कि पुनः एकचोटि यो क्षेत्रको मतदाताले आफ्नो आधा अधिकार सुरक्षित भयो, त्यो अधिकारलाई पुनः स्थापन पुनः व्यवस्थित गर्न र पुनः स्थापना गर्नको लागि र पुनः फेरि मलाई त्यो ठाउँ पठाउनको लागि जनताले एकपल्ट मलाई फेरि आशीर्वाद दिनुहुन्छ र यो क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीको पक्षमा चाहिँ फैसला हुन्छ भने मलाई विश्वास छ। र यही जनतासँग मेरो अपिल छ, हाम्रो पार्टीको अपिललाई र मैले गरेको उम्मेदवारीलाई उहाँहरूले सकारात्मक रूपमा होइन फैसला गर्नुहुन्छ, दरखास्त फैसला हाम्रो पक्षमा हुन्छ भने, हाम्रो पार्टीको पक्षमा हुन्छ, मलाई विश्वास छ। यही उहाँहरूसँग अपिल गर्दै ल ल धन्यवाद छ तपाईँहरूलाई पनि धन्यवाद छ, यत्रो मेहनत गरेर आउनुभयो, तपाईँलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद समय दिनु।